दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। केही सल्लाह सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध यति बेला वाक युद्ध चलेका छ। प्रधानमन्त्री केपी शर्मा ओलीका नेताहरूले काठमाडौँका मेयर बालेन्द्र शाहप्रति फायर खोलिदिएका छन्। यता काठमाडौँ महानगरपालिकामाथि केपी शर्मा ओलीको सिंहदरबारको नाकाबन्दी अघोषित रूपमा देखिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। राजनीतिक दल सम्बन्धी विधेयक अगाडि बढाएर साना दललाई दबावमा राख्ने सरकारले रणनीति लिएको छ भनी दर्शक महानुभावहरू, यता मन्त्रीले कुलमान घिसिङ हटाउन बल गर्दा प्राधिकरणको नाफा 6 महिनामै 11 अर्ब नागेको छ भने ऊर्जा राज्यमन्त्री कान्छानाम तामाङले जथाभावी बोलेको भन्दै देउबा फायर र प्रधानमन्त्री ओली असन्तुष्टि रहेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री ओलीमाथि बालेन्द्र शाह बालेनले तीव्र आक्रोश पोखेका छन् भने महासचिव शङ्कर पोखरेलले जवाब दिन पुगेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। फागुन 22 गतिभित्र अध्यादेश निर्णयार्थ पेश हुने, त्यसअघि जसपा र लोसपालाई फकाउने देखिएको छ भने प्रधानमन्त्री ओलीलाई बालेन्द्र शाहले मलाई हराउने तागतमा देश नडुबाउनुहोस् भन्दै यता के के भने त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसदहरूको ध्यान प्रधानमन्त्री ओलीमाथि आक्रमण गर्नेमै केन्द्रित रहेको नेकपा एमालेका सूर्य थापाको भनाइरहेको छ। यी यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। केपी शर्मा ओली अर्थात् काठमाडौँ महानगरपालिकामाथि सिंहदरबारले कसरी अघोषित रूपमा नाकाबन्दी लगाएको छ त जानकारी लिगौँ। दर्शक महानुभावहरू, सरकारले यति बेला प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा काठमाडौँ महानगरपालिकामा 2.5 महिनादेखि आर्थिक गतिविधि ठप्प भएपछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेन प्रधानमन्त्री केपी शर्मा ओलीप्रति निकै रुष्ट बनेका छन्। काठमाडौँ महानगरपालिकाका करिब 3500 कर्मचारीको तलब समेत 2.5 महिनादेखि रोकिएको छ। सकिएका कामको करिब 70 करोड भुक्तानी समेत हुन सकेको छैन। काठमाडौँ महानगरपालिकामा 4 पुसदेखि प्रमुख प्रशासकीय अधिकृत छैनन्। तैपनि सरकारले गत सोमबार मन्त्रीपरिषदको बैठकबाट 78 जना सचिवको सरुवा गर्दा काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत पठाएन। सरकारले पछिल्लो कदमप्रति काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेका छन्। उनले शुक्रबार राति सामाजिक सञ्जाल मार्फत आफूलाई हराउने तागतमा देश नडुबाउन भनेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे हो। मलाई हराउने तागतमा देशलाई चाहिँ नडुबाउनु होला भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई काठमाडौँका मेयर बालेन्द्र शाहले निकै कडा रूपमा आक्रोश व्यक्त गरेका छन्। मेयरका प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार 2.5 महिनादेखि काठमाडौँ महानगरपालिकाका सबै आर्थिक गतिविधि ठप्प छन्। सरकारले महानगरपालिकालाई नियोजित रूपमा असफल बनाउन खोजेको आरोप छ। कर्मचारीले तलब नपाउँदा दैनिकी चलाउन समस्या भइराखेको छ। यही सन्दर्भमा काठमाडौँ महानगरपालिकाको अभिभावकका रूपमा काठमाडौँका मेयरज्यूले यो विषय उठाउनु भएको हो। उनी भन्छन्, केन्द्रीय सरकारले चरम गैर जिम्मेवारीपन देखाएको छ। देशको केन्द्र नै ठप्प हुने अवस्थामा छ। सरकारलाई चाबी बुझाउने अवस्थामा महानगरपालिका छ। प्रशासकीय अधिकृत रहेका सरोज गुरगाईले काठमाडौँ भ्यू टावरको नक्सा प्रक्रिया नै पुरा नगरी स्वीकृत गरेर बदमासी गरेको भन्दै काठमाडौँ महानगरपालिकाले नै गत 5 पुसमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको थियो। त्यस यता उनलाई काममा ल्याइएको छैन। काठमाडौँ महानगरपालिकाले पत्र लेख्दै सङ्घीय सरकारसँग नयाँ प्रशासकीय अधिकृत माग गरेको थियो, तर पठाएको छैन। गुरागाई माथिको छानबिन भने अन्तिम चरणमा पुगेको मेयरका प्रमुख स्वकीय सचिव भूपदेवले बताएका छन्। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत नै जान नमानेको दावी गरेका छन्। बालेनको स्टाटसको प्रतिक्रिया दिँदै उनले लेखेका छन्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तीखो आक्रोश र असन्तुष्टि पोखेको देखिन्छ, तर किन पछिल्लो समय कार्यकारी अधिकृत त्यहाँ जान मानिरहेका छैनन् भन्ने कुरामा उनले ध्यान पुगेको छैन, देखिँदैन उनले भनेका छन्। विशेष व्यवस्था गरेर भए पनि महानगरमा प्रमुख प्रशासकीय अधिकृत पठाउनु पर्ने उनको भनाइ छ। मेयरलाई समस्यामा पार्न नियोजित रूपमा नै प्रशासकीय अधिकृत नपठाएको उनको टिमको आरोप छ। प्रशासकीय अधिकृत नहुँदा नागरिकका कतिपय सेवा पनि रोकिएका छन्। महानगरमा समस्या बढ्दै गएका छन्। दर्शक महानुभावहरू, तपाईहरूले गल्ती कसलाई देख्नुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाह बालेन या केपी शर्मा ओलीको यो सिङ्गो सरकारलाई प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने सत्तारूढ दलको उच्च स्तरीय राजनीतिक संयन्त्रको कार्यदल बैठकले सांसदहरूलाई सरकारका तर्फबाट उपलब्ध गराउनु पर्ने विधेयकहरू उपलब्ध गराउने निर्णय गरेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संविधान कार्यान्वयनसँग जोडिएका ऐन र प्रचलित कानुनलाई समय अनुकूल बनाउन विधेयक सांसदमा लैजाने विषयमा हिजोको बैठकमा छलफल भएको बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 सम्बन्धी व्यवस्था लामो समयदेखि निष्क्रिय रहेकाले त्यसलाई जगाउन विधेयक अगाडि बढाउन खोजिएको समेत बताएका छन्। राजनीतिक दल सम्बन्धी विधेयक अगाडि बढाएर साना दललाई दबावमा राख्ने रणनीतिमा केपी शर्मा ओली र शेरबहादुर देउबा रहेको जानकारी प्राप्त भएको छ। यता दल विभाजन सम्बन्धी विधेयक सरकारले ल्याउन लागेको भन्ने खबरहरू बाहिरिएका छन्। तर दर्शक महानुभावहरू, फागुन गाई 22 गतेभित्र अध्यादेश निर्णयार्थ पेश हुने, त्यसअघि जसपा र लोसपालाई फकाउने जानकारी प्राप्त भएको छ। तर भूमि सम्बन्धी अध्यादेशमा साना दलहरूले केपी शर्मा ओली सरकारलाई साथ नदिएपछि ओली सरकार झस्किएको हो। त्यसैले यस्तो बाटो रोज्न लागेको बुझिएको छ। सांसद खरिद बिक्री गरेर अध्यादेश पारित गर्न खोजे आन्दोलन तथा जनआन्दोलन गर्ने उपेन्द्र यादवले चेतावनी दिएका छन्। सुकुम्बासीको नाममा जग्गा हडपेर बेच्न भूमि सम्बन्धी अध्यादेश ल्याइएको गम्भीर आरोप लगाउँदै दर्शक महानुभाव जसपाले यति बेला सरकारप्रति निकै आक्रोशित बनेको छ। दर्शक महानुभावहरू, यता भने फागुन 22 गतेभित्र अध्यादेश निर्णयार्थ पेश हुने बताइएको छ भने त्यसअघि जसपा र लोसपालाई फकाउने होइन भने धम्की दिएर भए पनि अध्यादेश पास गराउने रणनीति दुई नेताहरूले लिएका छन्। सरकारले संसदमा पेश भएको अध्यादेशलाई आगामी फागुन 22 गतेभित्र निर्णयार्थ प्रस्तुत गर्ने भएको छ। भूमि अध्यादेश फिर्ता नलिई अन्य 5वटा समेत स्वीकृत नगर्ने अडान लिएको जनता समाजवादी पार्टी नेपालका नेताहरूसँग आज शनिबारदेखि नै छलफल थालिने नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। 20 गतेभित्र जसपा नेपाललाई सहमत बनाएर 21 वा 22 गते बस्ने सांसद बैठकमा 6वटै अध्यादेश पेश गर्ने निर्णय जुटेको सत्तारूढ दलका प्रमुख तथा मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिएका थिए। सरकारलाई सफल पार्न गठन भएको नेपाली काङ्ग्रेस र नेकपा एमाले नेता सम्मिलित उच्चस्तरीय राजनीतिक संयन्त्रको शुक्रबार बालुवाटारमा बैठक बसेको थियो र सो निर्णय गरेको जानकारी प्राप्त भएको छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशलाई जसपा नेपालले स्वीकार गरेको छैन। उसले सो अध्यादेश फिर्ता हुनुपर्ने माग गरेको छ। तर जसपा नेपाल सत्तापक्षीय पनि भएकाले उसको कुरा सुन्ने र केही माग पूरा गरेर जानुपर्ने निष्कर्ष पनि बैठकले निकालेको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, राजनीतिक दल सम्बन्धी विधेयक अगाडि बढाउन साना दललाई दबाब राख्ने सरकारले रणनीति लिएको छ भने दल विभाजन सम्बन्धी विधेयक सरकारले ल्याउने खबर बाहिरिएको छ। दर्शक नेता भने कुलमान घिसिङको पक्ष लिएर बोलेको भन्दै ऊर्जा राज्य मन्त्री तामाङले जथाभावी बोलेको भन्दै देउबा फायर भएका छन्। प्रधानमन्त्री ओली असन्तुष्ट बनेको खबर बाहिरिएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङको कारण ऊर्जा मन्त्रालयका नेतृत्वकर्ताबीच नै कित्ताकाट भएको छ। ऊर्जा मन्त्री दीपक खड्काले सरकारलाई असहयोग गरेको भन्दै विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी गरेको बेलामा उनकै मन्त्रालयमा राज्य मन्त्रीको भूमिकामा रहेका पूर्णबहादुर तामाङ कान्छारामले भने सार्वजनिक रूपमै कुलमान घिसिङको बचाउमा आफ्नो धारणा राखेका छन्।
यो बचाउ किन गरेको भन्दै शेरबहादुर देउवा र केपी शर्मा ओली निकै आक्रोशित बनेका छन्। यसैबीच सरकारले नै पटक पटक स्पष्टीकरण सोधेको र कुलमान घिसिङको बचाउमा उत्रिएका कान्छा राम आफैमा विवादित व्यक्ति समेत हुन्। उनी नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय सँगै निर्माण कम्पनी पनि चलाउने व्यक्ति हुन्। उनको नेतृत्वमा रहेको कम्पनीको विषयमा समयमा काम नगरेको भनेर समाचार आइराखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी सभापति शेरबहादुर देउवाकै सहमति लिएर ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई हटाउने गरी कदम चालेको चर्चा छ। तर कान्छारामले गठबन्धन सरकारको भावना र सभापतिको समेत निर्देशन विपरीत बोलेर हिरोपन्थी देखाएको भन्दै अहिले काङ्ग्रेसभित्र नै यसको चर्चा चलेको छ। मन्त्री दीपक खड्का र राज्यमन्त्री तामाङ बीच सुरुदेखि नै ट्युनिङ मिलिरहेको छैन। कतिपयले अहिले कि राष्ट्रमन्त्री आर्जुना देउबाको चाहना अनुसार कान्छारामलाई ऊर्जा मन्त्रालयमा लगिएको भनिएको छ र मन्त्री खड्काले कुलमान घिसिङको विषयमा राणासँग पनि सहमति लिएको बुझिएको छ। हिजो बस्ने सत्तारूढ दलको उच्च स्तरीय संयन्त्रको बैठकमा कान्छारामको विषयमा पनि गम्भीर छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्रीमाथि बालेनको तीव्र आक्रोशले महासचिव शङ्कर पोखरेलले जवाफ फर्काएका छन्। यसबारे के भन्न चाहनुहुन्छ? फागुन 22 गते अध्यादेश निर्णयार्थ पेश हुने भएको छ कि ओली सरकारले पास गराउन सक्लान् त? प्रधानमन्त्री ओलीलाई बालेनले मलाई हराउने तागतमा देश नडुबाउनुहोला भन्दै आग्रह गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? रासोपाका सांसदहरूको ध्यान ओलीमाथि आक्रमण गर्नेमै केन्द्रित रहेको नेकपा एमालेका नेता सूर्य थापाले बताएका छन्। लगायतका दर्शक महानुभावहरू यसबारे प्रतिक्रिया दिनुहोला।